देश आफै बन्दैन गाली गर्दै अरूलाई गाली गर्दैमा देश बन्ने हो भने म पनि घरको धुरीमाथि बसेर 10 परी गाली गर्दै बस्छु। तपाईँ मलाई गाली गर्नुहुन्छ, म तपाईँलाई गाली गर्छु। गाली गरागर गरिसकेपछि भरे हात छोडाछोड हुन्छ, हैन? हात छोडा।
र चाहिँ अब हामी आइसकेका छौँ अझ फेरि जुपाक्रीमा पाइप तान्नको लागि। हप्तामा दुईचोटि श्रमबार हुन्छ, श्रम हुन्छ, मङ्गलबार र शनिबार। यसरी आइसकेका छौँ। अब मेरो साहबहरू आउँदै हुनुहुन्छ माथिबाट। दाइ कुलदीप दाइ।
धन्यवाद दिन चाहन्छु सबैजना हामी उपस्थित यहाँ श्रमदाताज्यूहरू। हामी विभिन्न ठाउँबाट विभिन्न ठाउँ हुँदै यो बराह क्षेत्र को जुपाखरी भन्ने ठाउँमा भेला भएका छौँ। एकछिन नबोलिदिनु होला, एकछिन नबोलिदिनु होला प्लिज, है। चुप्प लागेर काम गर्नु होला, त्यहाँ भाँडाहरू लानेले पनि। यहाँहरू सबैको मैले ध्यान आकर्षण गर्न चाहेँ। हामीले यो ठाउँमा पहिला पनि 4-5 चोटि होला सायद, होइन? अब मङ्गलबार र श्रमबार 2 दिन गर्छौँ के अरे, हामी 4-5 चोटि यहाँ आइसकेको कुरा छ र आज पनि हामी यहाँ उपस्थित छौँ। बाटो त्यही हो, परसम्म एउटै रहेछ, त्यो पर एउटा ऊसम्म चाहिँ नि पहिरो गएको छ, त्यहाँसम्म एउटै हो, त्यहाँदेखि उता पश्चिमतिर जाने भन्ने छ। हाम्रो अगुवाई गर्ने साथीहरूले त्यहाँ बाटो चाहिँ नि हामीलाई देखाउनु हुनेछ, हामी जानेछौँ। मलाई लाग्छ अलिक अप्ठ्यारै ठाउँमा आज जानेछौँ, किनभने यो बाहुनी भिर झन्डी भिरको टुप्पोतिर हो मैले बुझ्दा, है। भनिसकेपछि अलिकति केयरफुल हुनुपर्ने जस्तो मैले चाहिँ अहिले बुझेको छु। म पनि त्यहाँ गएको चाहिँ छुइनँ, होइन? त्यस्तो छ। त्यसले गर्दाखेरि अत्यन्तै होसियारीका साथ आज हामी पाइप तान्नेछौँ, केयरलेस हुने छैन। सदा चाहिँ हाम्रो छैन सतर्कता, हाम्रो सावधानी कायमै रहनेछ। 3-4वटा रुल्स छन् अहिले। अब यहाँ नयाँ पनि कोही आउनुभएको होला, त्यसले गर्दाखेरि मैले यति कुरा सेफ्टी ब्रिफिङ भन्नै पर्छ र पुरानोले पनि सुन्नै पर्छ। मैले सुनिसकेको त्यही कुरा हो भन्ने होइन, है। त्यसो भएको कारणले नम्बर 1 मा हामी पाइपहरूलाई सुरक्षित तरिकाले बाँध्छौँ, होइन? बाँध्ने कसरी भन्ने चाहिँ पुरानो श्रमदाताहरूलाई थाहा हुन्छ, नयाँलाई थाहा नहुन सक्छ, होइन? कसरी बाँध्ने भन्ने त्यहाँ हामी सिकाउँछौँ पनि। डोरीले बाँध्दाखेरि त्यो हाम्रो नरिवलको डोरी, यस्तो डोरीले बाँध्छौँ, प्रशस्त लामो हुनुपर्छ डोरी, छोटो हुनु भएन, किनभने यस्तो कान्ला यस्तैहरूमा झार्छौँ क्या, कुनै ठाउँमा यस्तै हुन्छ। अब ऊ त्यहाँ माथि बसेको मान्छेले त्यही छोटो डोरीसँग उफ्रिँदै आउनु त सक्दैन, होइन? सबै मान्छे म जस्तो भन्नु मिल्दैन, होइन? फुर्तिलो हुँदैन, है। अब यस्तोमा झर्न सकिन्छ त? योदेखि यहाँ तल डोरीसँगै उफ्रिँदै झर्न सकिन्छ त? कोही कोही त सकिन्छ, होइन? तर धेरै जसोले सक्दैन। त्यो नसक्नको लागि चाहिँ, नसक्नेको लागि पनि डोरी नखोस्कोस् भनेर चाहिँ लामो डोरी हुनुपर्छ भन्नु खोजेको कि। डोरी लामो हुनुपर्छ, कत्रो हुनुपर्छ, त्यो अगुवाई गर्ने साथीहरूले अहिले भन्नुहुनेछ, ध्यान दिएर सुन्नु होला। त्यस पछाडि एउटा पाइपमा हामीले अब निकै टाढो जानुपर्ने छ। आज 8जना जति जाउँ, है, 8जना जति जाउँ। फेरि त्यो 8जना, त्यो 4जना चाहिँ उता पर पुगेपछि ए सकिँदैन रहेछ भनेर छोडेर आउनु पाइँदैन, है। अनि त्यो 4जना 3जनालाई मात्रै तानेर त तल तपाईँको चाहिँ सुरक्षित तरिकाले पुग्न सक्दैन। त्यसले गर्दा 8जना प्रत्येक पाइपमा हामी सबैजना अनिवार्य रूपमा जाउँ। तल पाइप तान्ने क्रममा ओह्रालो छ, पाइपलाई छोडी पठाउनु हुँदैन, या यो गह्रौँ भयो छोडी पठाउनु पर्यो भन्नु हुँदैन। त्यो छोडी पठायो भने कि त कोसी पुग्छ तल, होइन? अब त्यो कोसीबाट कसरी ल्याउनु? एउटा पाइपकै तपाईँको चाहिँ नि 7-8 हजार पर्छ, यत्रो टाढो लिएर जोडेको, त्यहाँबाट तानेको कस्ट गर्दाखेरि त 10-12 हजार पर्छ एउटै पाइप। एउटा मालामा हामीले 3टा तपाईँको चाहिँ उ गरेका छौँ, अनि एउटा पाइप छोडी पठायौँ भने कोसीभित्र पसिगयो भने 30,000, 35,000, 40,000, 50,000, होइन, हाम्रो लस हुन जान्छ। त्यसले गर्दाखेरि कुनै पनि हालतमा पाइप हामी छोड्दैनौँ। अर्को कुरा, त्यो पाइप छोड्यो भने तल साथीलाई लाग्न सक्छ, होइन? पाइप सुलुल्लु सुल्केर तल लाग्यो भने दुर्घटना हुन सक्छ। अर्को कुरा चाहिँ हामीले चाहिँ पाइप तान्ने क्रममा अब तल पाखामा जाँदाखेरि ढुङ्गाहरू हुन्छ, एकदम होसले हेर्ने, होइन? ढुङ्गा लडाइ पठाएर, होइन, तपाईँको चाहिँ नि तल साथीलाई लाग्यो भने दुर्घटना हुनसक्छ, ढुङ्गा लडाउनु पाइँदैन, बरु बिस्तारै गर्छौँ हामी। अलि भिर अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने साथीहरू माकुमजी, ओमजी, होइन, हाम्रो प्रसाद, इभन म लगायतका, होइन, जति पनि यो सेतो टी सर्ट लगाउने, यो अगुवा श्रमदाताहरूको टी सर्ट हो, लगाउने छोरा मान्छेहरूले सघाउनुपर्छ।
छोरी मान्छे पनि बलियो नै हुनुहुन्छ, सघाउनुपर्छ। मेरो चाहिँ यो पाइप हो, म त यसैमा जान्छु, जेसुकै होस् होइन। अप्ठ्यारो देख्ने बित्तिकै त्यहाँ जाने, कमन सेन्स प्रयोग गरिहाल्ने, हेल्प चाहिन्छ है। पुरानोलाई थाहा छ, नयाँलाई अलिकति अप्ठ्यारो लाग्ने भएको कारणले गर्दा हामीसँग यस्ता माइकहरू छन्, दुई चारजनासँग छ, संवाद हुन्छ। हामीसँग रेडियो पनि होला, संवाद हुन्छ, कहाँ के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू, यिनै कुराहरू छन्। कहीँ कतै यसो चाहिँ सामान्य होइन, त्यस्तो ठुलो चोट अहिलेसम्म हामीलाई लागेको छैन। सामान्य चोटपटक लाग्यो भने फर्स्ट एड किट हामीसँग हुन्छ, तर कहाँ हुन्छ हुन्छ भने जस्तो होइन, हामी 4-5 किलोमिटर पर हुन्छौँ, कहाँ हुन्छ जे होस् हामीसँग छ। एनिवेज है, एनिवेज हामीसँग छ, त्यो चिज हो। र यिनै कुराहरू छन्। र अब श्रमदातालाई प्यास लाग्छ, त्यसले गर्दाखेरि कोही अब फरिया लाएर आउनु भएको, यस्तो अलिकति भनौँ न अप्ठ्यारो तरिकाको लुगा लाएर आउनुभएको छ भने तपाईँहरूले चाहिँ पाइप तान्न नसके पनि चाहिँ नि पानी बोकेर सहयोग गर्नुहुन्छ। पानी बोकेर पानी सप्लाई गर्नु पनि श्रमदान नै हो। र हामी यिनै कुराहरूलाई ध्यानमा राखेर आज श्रमदान गर्नेछौँ। हामी अब हाम्रो के अरे श्रमदान अभियानमा एउटा गीत हामी गाउँछौँ, श्रमदान के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने त्यो गीत तपाईँको चाहिँ नि हामी सबैले गाउँ एकचोटि। सबैलाई गाउन आउँछ? गीत किन गाउनुपर्छ थाहा छ? जीवन भनेको आफैमा एउटा गीत हो। त्यसले गर्दा एउटा गीत गाउनुपर्छ। सबैलाई आउँछ? सबै यता फर्किनुहोस् त हो। ल ठिक छ, ल ल्याउनुहोस्, खोइ प्ले गरौँ लु त। सबैले गाउनुहोस् है, सबैले गाउनु ल। यो भोकल अलिक ठुलो बनाउनु पर्छ, यो चाहिँ भोकल ठुलो बनाउनु। हेलो, हो ल, सबैले हात माथि उठाइदिनुहोस् त। देश बनाउने हातहरू, देश बनाउने हातहरू त्यता देखाइदिनुहोस्। सबैको हात उठेको छ, सबैको हात माथि उठेको छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नडाबाट आउनुहुने, इलामबाट, झापाबाट आउनुहुनेहरू यता आउनुहोस् एकचोटि है। धरान बाहिरबाट पनि हामी आएका छौँ, आइहाल्नुहोस् न। हो यहाँ, हो यहाँ, हो यहाँ, हो यहाँ, चढ्नु सके यहाँ, होइन भने त्यहाँ आउनुहोस् अगाडि। अब यहाँबाट गाउनुपर्छ है।
देश आफै बन्दैन गाली गर्नु, आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मनबाट गाउनुहोस्, मनबाट, देशलाई सम्झेर गाउनुहोस् मनबाट। स्वर जेसुकै होस् मनबाट गाउनुपर्छ गीत।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, रगत होइन पसिनाले भिजाउ यो देश, श्रम रोगी फलाऊ यो देश, श्रम रोगी फलाऊ यो देश।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, अलि उच्च स्वरमा म हुँ श्रमदाता। सबैले सुनिने गरी सबैको मुखबाट म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? त्यही मान्छेले बनाउने हो देश। त्यसले गर्दाखेरि यहाँ कसैको आशा हेरेर हामी बाँच्दैनौँ। गीतले भन्यो अघि, देश आफै बन्दैन गाली गर्दै अरूलाई, अरूलाई गाली गर्दैमा देश बन्ने हो भने म पनि घरको धुरीमाथि बसेर 10 परी गाली गर्दै बस्छु। तपाईँ मलाई गाली गर्नुहुन्छ, म तपाईँलाई गाली गर्छु। गाली गरागर गरिसकेपछि भरे हात छोडाछोड हुन्छ, होइन? हात छोडाछोड भइसकेपछि रगत बग्छ। रगत बगाएर चाहिँ हामीले के उत्पादन गर्न सक्छौँ? केही उत्पादन हुन सक्छ यहाँ? हुँदैन। केही फल्न सक्छ? फल्दैन। त्यसले गर्दाखेरि गाली गरेर देश बन्दैन, कुटाकुट र मारामार काटाकाट गरेर देश बन्दैन। अब देश बन्छ त तपाईँ हामीले हातै मालो गरेर सँगै काम गरेर देश बन्ने हो। त्यसो भएको कारणले आदरणीय श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, यो सन्देश हामीले आफूले बुझ्नु जरुरी छ र अरूलाई पनि बुझाउन जरुरी छ। यहाँनिर चाहिँ नि हामीलाई सघाउनु नै हाम्रो जीवन भाइ, क्षितिज भाइ, यहाँनिर चाहिँ तपाईँको दुईजना नडाबाट आउनुहुने हाम्रा बहिनीहरू लगायत अरू पनि आउनु भएको होला धरान बाहिरबाट। कोही हुनुहुन्छ? ल यता आउनु सर, कहाँबाट आउनुभयो तपाईँ? इटरीबाट आउनुभएको छ। अरू कोही हुनुहुन्छ? उहाँहरू सम्पूर्णलाई जो चाहिँ धरानको हुनुहुन्न तर धरानको खानेपानीको लागि इलामबाट आउनुभएको छ हाम्रो सर है, उहाँहरूलाई तपाईँको नाम के हो? गङ्गाबहादुर विष्ट सर। तपाईँको नाम के हो? विज्ञान राई। तपाईँको? दार्जिलिङबाट सम्म हामीलाई चाहिँ आएर सघाइराख्नु भएको छ। उहाँहरूको सम्मानका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै जोरदार ताली बजाउँ हामी है। यसरी चाहिँ नि हामीलाई थुप्रै थुप्रै तपाईँको चाहिँ नि श्रमदानमा थुप्रै थुप्रै सहयोग गर्नुभएको छ। श्रमदान गरेर यहाँहरूले सघाउनु भएको छ। धरानको पानी खानका लागि होइन धरानेहरूले दुःख गर्नुपर्छ र धरानले मात्रै दुःख गरेको छैन, यहाँनिर झापाले दुःख गरेको छ, दार्जिलिङले दुःख गरेको छ, इटहरीले दुःख गरेको छ, देशभरका चाहिँ सम्पूर्ण ठाउँहरूबाट चाहिँ श्रमदाताहरूले दुःख गर्नुभएको छ। उहाँहरूको सम्मानका लागि एकचोटि फेरि पनि ताली बजाउनुपर्छ हामीले। र आजको यो चाहिँ हाम्रो श्रमदानमा क्रिस्चियन समाज, धरान क्रिस्चियन समाजका केही प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरूको पनि सहभागिता छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैजनालाई अब मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङमा भनिएका कुराहरूलाई ध्यानमा राखेर हामी अब बिस्तारै सुरक्षित तरिकाले काम गर्नेछौँ। यहाँहरू सबैको जय होस्। नमस्कार छ। जय श्रमदान, जय श्रमदाता, जय श्रमदान। धन्यवाद।
दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो यो ब्रिफिङ सकिसकेको छ।
ल अब के अरे अघि भने जस्तो गरौँ है, डोरी एक थली लामो लामो काटेर।
ब्रिफिङ सके पछाडि अब चाहिँ हाम्रो पाइप तान्नको लागि यो पाइपहरूलाई डोरी कस्ने काम चाहिँ अब सुरु हुन्छ।
ग्लोभ्स कसले बोक्नु भएको छ? हाम्रो चेलीबेटी दिनु त ग्लोभ्स, यहाँ पोका दिनु त। यहाँ ग्लोभ्सको प्याकेट कसले बोक्नु भएको छ?
आयो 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 चिया बिस्कुट आयो, चिया बिस्कुट आयो है, आयो चिया बिस्कुट आयो। ए सरी सरी, ल यता चिया बिस्कुट छ अरे भने सुनियो। ल ल बिस्कुट यहाँ छ, कुन खाने बिस्कुट? ल
पन्जा कसले बोकेछ अघि? पन्जा कोसँग छ?
ल
बाँकीले चिया बिस्कुट तल लिनु होला तपाईँहरूले।
ल यहाँनिर चिया बिस्कुट।
यो चिया बिस्कुट त माथि पारिदिनुपर्छ, भुइँचोले पनि।
ए चिया भएकै छैन, ए चिया त भएकै रहन्छ।
पन्जा कसले बोकेको अघि हामीले साथीहरू?
ल चिया पाक्दैछ।